यस्तो सानो सानो काट्यो भने चाँडो पाक्छ भन्ने कुरा है साथीहरू। हतार छ मलाई हैन, त्यही भएर एकदम छिटो पाकोस् भन्नुको लागि चाहिँ म आलुलाई हैन सानो सानो काट्दैछु साथीहरू। ओके, welcome छ साथीहरूलाई आजको मेरो भिडियोमा है साथीहरू। आजको मेरो भिडियो भनेको देखिहाल्नु होला, आलु काट्दैछु। आलु काटेपछि आलुबाट के गर्ने भने आलु पराठा बनाउन आँटेको साथीहरू। आलु पराठा आजको चाहिँ मेरो भिडियोको मेन के हो त्यो मेन आजको मेरो फोकस भिडियो चाहिँ हैन, आजको मेरो भिडियो चाहिँ आलु पराठाको भिडियो है साथीहरू। यहाँ हुँदैन, यतिको अझ पातलो काटेपछि हैन अलिक चाँडै पाक्छ कि भन्ने लाग्यो र मैले हैन अलिक हतार नै छ अनि टाइम छैन हैन, त्यही भएर चाँडो चाँडो गर्नुको लागि सानो सानो पातलो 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 काटिरहेछु है साथीहरू। छिटो छिटो पाक्यो भने हैन छिटो छिटो बनाउनु पाएँ नि त। अनि यसले अब सिटी लागेर फेरि एकछिन राख्नुपर्छ, पानी अलिक कम राख्ने हैन, त्यसपछि सिटी हाल्नु हो है। यता चाहिँ प्याज काट्दै गर्नुपर्छ है साथीहरू, प्याज कटिङ, अब प्याज काट्छु, आलुमा सिटी लाग्दै गर्छ है। यो प्याज काट्दा जस्तो आँखा पोल्छ भने नि। यतिको मसिनो साथीहरू। यतिको मसिनो भयो साथीहरू त। अब आलुमा चाहिँ सिटी लागिसक्यो होइन साथीहरू, तर अब सिटी लाग्ने बित्तिकै निकाल्नु मिल्दैन नि त, त्यसको हावा जानु पऱ्यो नि ग्यास होइन, त्यही भएर त्यतिन्जेलमा चाहिँ अब म यहाँनिर आँटा मुस्नेवाला छु। आलु भन्न आँटेको फेरि आँटाको तयारी गर्दै गर्छु साथीहरू। के साथीहरू आलु पाक्छ ठुलो भाँडामा चाँडो सेलाउँछु क्या, त्यही भएर यहाँ खनाउनु पर्यो। झन्डै झन्डै डढ्यो कि क्या हो, डढ्नु त के डढ्नु, आथा त कति तातो हौ। पाक्यो साथीहरू। म चाहिँ पराठा बनाउदा बनाउँदै यो दोभान भन्ने ठाउँमा आइपुगिसकेको छु। यस्तो भयो कि साथीहरू के भने पराठा बनाउनु पर्ने त आज त थिएन, तर सकेछ, तत्काल बनाउनु पर्ने भयो। अनि त्यो चाहिँ अलिक मलाई मन छैन शरीरसँग सम्बन्धित त्यो हातले। यो चाहिँ कोटेश्वरको दोभान भन्ने ठाउँ हो है साथीहरू। अब पराठा बनाउनु छोडेर म अहिले स्केटिङ गर्न गइरहेको छु होइन, कस्तो हुँदो रहेछ है साथीहरू। पराठा बनाउनु त बनाएँ, आधी बनाउँदा बनाउँदै मैले छोडिदिएँ होइन। अब गएर बनाउनु सक्छु, तर मैले भिडियो जोइन नगर्नु सक्छु। अनि ल हुन नि प्रभु, कता बाटो देखाउँछु यहाँबाट पारी जाने विकास समिति। गाइजहरूले त अर्कै बाटो लग्यो कि होला नि, फेरि अब यहीँ यताबाट यता आउनु पर्ने। ओइ, हाँस नउठाउ न, थाहा नै नहुने हो नि त यार। अब त्यो पनि खोज्दैछौँ ल साथी। यो त चिया क्याफे हो यार, क्याफे हो गाइजहरू, क्याफे। चिया खाने गएर अब चिया पनि। Oh my God. ओइ, कुना कुना नलैजाऊ न हौ। ओइ, लोकेसन त थाहा छ नि। नि गएन। हाँस नउठाउ है। ओइ, चिया हेरेर खुबै चिया पसल आएर चिया हेरेर भन्छौ, त्यो चिया पसल हो। आयो मरे मरे, ठाउँ नदेखेर हैरान छ अहिले। यस्तो त भित्र त हुन्न होला केटी। अनि यति भित्र चाहिँ को आउँदो रहेछ यार? मरे हौ म त। मलाई त लाग्छ कि उसले भुलाएको होला। के रे?
यहाँ हेऱ्यो होइन।